हेलो नेटवर्क हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म माला थापाको नमस्कार अनि स्वागत गर्दछु। आज हामीसँग कुराकानी गर्नको लागि आज गेस्टको रूपमा हुनुहुन्छ, निकै नै ब्युटिफुल गर्जियस हुनुहुन्छ, गायिका हुनुहुन्छ, तर नायिकाभन्दा कम हुनुहुन्न, उहाँ चाहिँ नवनायिका हुनुहुन्छ गुराँस राई। आज हामी गुराँस राईसँग कुराकानी गर्न जाँदैछौँ। स्वागत गर्न चाहन्छु गुराँसजीलाई। स्वागत छ गुराँसजी यहाँलाई हेलो नेटवर्कमा।
धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै भन्दा पनि अलिकति रुगा मर्कीले गर्दा गाह्रो भइरहेछ है।
हजुर, रुगाखोकी लागेको छ, गेट वेल सुन भन्न चाहन्छु फर्स्टमा त यहाँलाई होइन।
Thank you.
हजुर, अनि अब हजुर कतिको व्यस्तता छ आजभोलि, कतिको व्यस्त हुनुहुन्छ?
खासै त्यति व्यस्त छैन अहिले, जाडोले गर्दा पनि कामहरू अलिकति भएको कामहरू पनि गर्न गाह्रो भइरहेछ, त्यही भएर अहिले चाहिँ एकदमै रेस्ट गरेर बसिरहेको छु।
ए हजुर, है जाडो महिना छ, चिसो छ होइन, त्यसमाथि सन्चो पनि हुनुहुन्न। अनि मेन सबैभन्दा पहिला सोध्नु मन लाग्यो कि नाम कति राम्रो गुराँस होइन, एकदम एक्स्ट्रा नाम छ, यो नाम चाहिँ कसले राखिदिनु भयो हजुरको?
यो मेरो नाम चाहिँ फ्यामिलीभित्र सबैजनाले नै सानोमा होइन, जस मेरो स्वर्गीय दादा हुनुहुन्छ, मेरो एकदमै मलाई धेरै माया गर्ने मेरो दादा, उहाँ पनि एक्सिडेन्टमा परेर खस्नुभएको, उहाँले विशेष गरी उहाँले राखिदिनु भएको अरे, त्यही भएर जस मलाई सबैले गुराँस नै भनेर चिन्नुहुन्छ।
त्यही त, नाम एकदम राम्रो छ होइन। अनि अब हजुर साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन, सो साङ्गीतिक फिल्डमा भएको नाताले पनि यहाँको साङ्गीतिक यात्रा चाहिँ होइन, म्युजिकल करियर कसरी सुरु भयो, कहिलेदेखि सुरु गर्नुभयो अनि अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो, बताइदिनुहोस् न।
मेरो साङ्गीतिक यात्रा चाहिँ अब मलाई सानैदेखि नै एकदमै इच्छा लाग्ने, मेरो स्वर्गीय पापाको पनि इच्छा थियो होइन, मलाई चाहिँ एउटा राम्रो सिङ्गर बनाउँछु भन्ने उहाँको पनि सपना थियो अरे। हुन त म 2 वर्षको हुँदै पापा खस्नुभएको, त्यस कारणले पनि र मेरो घरमा हुनुहुन्छ मेरो कान्छा अङ्कल, मेरो अङ्कलले धेरै नै सपोर्ट गर्नुहुने, उहाँ आफै पनि सङ्गीत टिचर हुनुहुन्छ, उहाँले पनि मलाई धेरै नै हेल्प गर्नुहुन्थ्यो, त्यही भएर म यसरी नै लागि परेँ है। गीतहरू चाहिँ भन्नुपर्दा त्यस्तै 9-10 वटै भइसक्यो गीतहरू त, मुभीको सङहरू प्लस आफ्नो सङहरू धेरै नै रेकर्ड चाहिँ भइसकेको छ। कतिपय मैले सार्वजनिक पनि गराएको छु र कतिवटा चाहिँ रिलिज हुन बाँकी पनि छन्।
कति वर्ष भयो स्ट्रगल गरिरहनु भएको छ, कति वर्ष?
स्ट्रगल त मैले 13 सालको एजदेखि अहिले 20 इयर्स होइन, अहिले म 20 पुग्दैछु, 13 वर्षको एजदेखि चाहिँ मैले स्टार्ट गरेको, जस त्यस्तै भयो होला। तर पनि बजारमा गीतहरू रेकर्ड प्लस मुभीहरू पनि मैले गराएको छु। त्यसरी आफूले अभिनयहरू सुरु गरेको चाहिँ 2 वर्ष चाहिँ भयो।
भनेपछि अभिनय पनि गर्नुहुन्छ होइन, सिङ्गर प्लस एक्टर होइन, भनेपछि भर्सटाइल भन्नुपर्छ यहाँलाई।
त्यसरी नै चाहिँ नबनाइहालौँ है। अहिले चाहिँ जस आफूले चाहिँ बेसी म सिङ्गर भन्न रुचाउँछु। मेरो आफ्नो यात्रा पनि सिङ्गिङदेखि नै स्टार्ट भएको थियो। पछाडि आएर अब धेरैले मलाई लाइक गर्नुभयो होइन, मोडलिङको लागि पनि तिमी योग्य छौ गर न भनेर धेरैले पनि मलाई अफरहरू आएको कारणले गर्दा मैले केही म्युजिक भिडियोहरू पनि गरेँ र एउटा मुभी पनि गरिरहेको छु। एकदमै खुसी लागिरहेछ।
हजुर, भनेपछि अब सिङ्गर हुनुहुन्छ होइन, हरेक टाइपको गीत गाउनुपर्छ, तर पनि आफूलाई चाहिँ विशेष गरी कस्तो टाइपको गीत गाउनु पाए हुन्थ्यो जस्तो लाग्छ?
मेरो चाहिँ भोकल चाहिँ खासमा भन्नुपर्दा चलचित्र प्लस आधुनिक सङहरूमा म्याच हुन्छ। म अरू मेरो लोकगीत पनि छ एउटा, मैले लोकगीत पनि गरेको थिएँ, मेरो पहिलो रेकर्ड होइन। त्यस पछाडि चाहिँ अहिले चाहिँ प्रायः म आधुनिक र चलचित्र सङ पनि गाएको छु र त्यस्तै गरी मेरो चाहिँ बेसी आइटम सङहरू पनि हुन्छ त्यस्तै।
ए भनेपछि हरेक टाइपको गीत गाउनुहुन्छ भनेर बुझ्नु पऱ्यो होइन। भनेपछि यो फिल्डमा हुनुहुन्छ होइन, अनि यो फिल्डमा चाहिँ अब हुन्छ नि कुनै पनि मान्छे अगाडि जानु चाहिँ कोही न कोहीको हात हुन्छ सक्सेस हुनुमा भन्नुहुन्छ होइन। त्यस्तै हजुर पनि आज जुन स्थानमा हुनुहुन्छ नि, यो स्थानसम्म आइपुग्दा चाहिँ कसलाई सम्झिनुहुन्छ, आज यो व्यक्ति नभएको भए चाहिँ म यो ठाउँसम्म हुन्थिनँ है भनेको जस्तो चाहिँ कसलाई सम्झिनुहुन्छ स्पेसली चाहिँ?
विशेष गरी त म मेरो आदरणीय अङ्कल, मेरो कान्छा अङ्कल हुनुहुन्छ, उहाँकै प्रेरणाले म यो स्थानमा छु होइन। अङ्कलले मलाई अब तैँले चाहिँ के गर्न सक्छस्, अगाडि बढ, साथमा म पनि छु, म हेल्प गर्छु भन्नुभयो। अङ्कलले मलाई धेरै सपोर्ट गर्नुभयो, त्यही भएर अङ्कलले गर्दाखेरि म यो स्थानमा छु। म विशेष गरी मेरो अङ्कललाई नै मिस गर्न चाहन्छु।
हजुर, अनि अब अहिले जुन स्थानमा हुनुहुन्छ होइन, अझै धेरै गर्नु बाँकी छ, नवगायिका नै भनौँ न होइन हजुरलाई त अब धेरै अब अझै गर्नु छ, त्यही पनि अहिले जुन स्थानमा हुनुहुन्छ त्यो पनि सानो चाहिँ अचिभमेन्ट होइन होइन। सो यो स्थानसम्म आइपुग्दा चाहिँ आफूलाई कस्तो आफ्नो मेहनतले बढी आयो कि या आफ्नो लक के जस्तो लाग्छ? लकलाई बढी फोकस गर्नुहुन्छ कि आफ्नो मेहनतलाई बढी गर्नुहुन्छ?
म चाहिँ लकलै भन्दा पनि आफ्नो मेहनतलाई नै फोकस गर्छु होइन। मेहनत नगरिकन यो स्थानमा पुग्न गाह्रै हुन्छ होइन। लक त अब कतिपय ठाउँमा अब स्थान पाएर पनि कति ठाउँमा राम्रो भइदिँदैन होइन। जस आफूले मनदेखि चाहेर मेहनत गरेर लागि परेपछि राम्रो पनि हुन्छ। मलाई चाहिँ आफ्नो मेहनतकै कारणले यो स्थानसम्म आइपुगेँ जस्तो मलाई चाहिँ महसुस हुन्छ।
हजुर, ठिकै छ। मैले चाहिँ कुराकानी धेरै गरेँ किनकि अब सन्चो छैन, हजुरको भोकलमा नि अलिक प्रब्लम भएको होला चिसोले होइन। सो गीत गाउनु लगाएन, त्यही पनि अब हाम्रो दर्शक श्रोतालाई त एउटा गीत पनि सुनाउनु पर्ने हुन्छ। सो एउटा गीत सुनाइदिनुहोस् न, सुन्न चाहे एउटा गीत यहाँबाट। हुन्छ, थोरै गाइदिँदा हुन्छ, केही फरक पर्दैन जस्तो पनि हुन्छ, किनकि बुझ्नुहुन्छ नि त सन्चो छैन भन्ने कुरा होइन।
एक्चुली
अलिकति ल छोटो मिठो
गाह्रो चाहिँ है, अरू मेरो इन्टरभ्यूहरूमा अब मेरो दर्शकहरूले हेर्नु भएको छ, धेरै नै अब राम्रै पनि गाउँथेँ होला होइन, तर अहिले चाहिँ एकदमै अस्वस्तिलो पनि छु, तैपनि ठिकै छ।
हुन्छ, छोटो मिठो होइन, राम्रो ठिकै छ। थोरै थोरै। हजुर
म चाहिँ मेरै फिल्म मैले थ्री गर्ल्स मुभीमा मैले मेन रोल आफैले गरेको छु।
हजुर
त्यो मुभीको सङ मैले आफैले गाएको थिएँ। म त्यो गीत एकदमै मनपर्छ होइन, म त्यो गीत सुनाउन चाहन्छु।
हजुर हजुर,
थाहै भएन कसरी मैले तिमीलाई मन पराए, किन हो किन हो कुन्नी म तिमीमै हराए। थाहै भएन कसरी मैले तिमीलाई मन पराए, किन हो किन हो कुन्नी म तिमीमै हराए। म त जिउँछु तिमीसँगै, मर्छु तिमीसँगै, कस्तो माया दियो तिमीले म त भए नि दङ्गै। Thank you.
एकदम राम्रो गाउनुभयो, एकदम राम्रो छ। बिमार हुनुहुन्छ त्यही पनि गीत राम्रो गाउनुभयो, त्यस्तो केही भएन होइन न।
होइन, प्रब्लम त भइहाल्छ।
अनि हजुर हजुर, अनि कतिको फ्यामिली सपोर्ट चाहिँ कतिको छ
फ्यामिली सपोर्ट त अब त्यस्तै उहाँले सक्दो त गरिराख्नु भएको छ होइन, उहाँले सक्दो सपोर्ट मलाई गरिराख्नु भएको छ, म त्यसैमा एकदम सन्तुष्ट छु।
है? अनि अब यो फिल्डमा भन्छ नि, अब यो फिल्डमा लागेर यो पेसा बाहेक अरू कुनै पेसा त गर्नुहुन्छ कि हुँदैन?
यो बाहेक मेरो चाहिँ इटरी मेरो कल्चर पनि छ होइन, डान्स सेन्टर पनि छ, म डान्स टिचर पनि गर्छु।
हजुर हजुर,
त्यस्तै हो, म यो सिङ्गिङ र डान्स दुइटै फिल्डलाई म एकदमै
भनेपछि राम्रो डान्स गर्नुहुन्छ है?
त्यति राम्रो त गर्छु जस्तो लाग्दैन, जस आफ्नो लागि चाहिँ गर्छु होला।
त्यो आफूले भन्ने होइन, त्यो अरूले भन्ने कुरा हो होइन। अनि राम्रो गर्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ कल्चर छ भनेपछि। यो फिल्डमा चाहिँ कतिको सर्भाइभ हुनु कतिको गाह्रो सजिलो के छ? फ्यामिलीले के भन्नुहुन्छ है, तिमीले यो मात्र काम गरेर हुँदैन, अरू पनि गर्नुपर्छ, यो कामबाट मात्र हुँदैन भन्नुहुन्छ के? कस्तो छ सर्भाइभ हुनु कतिको गाह्रो सजिलो छ?
कहिलेकाहीँ त अब त्यस्तो कुराहरू त फ्यामिली बिचमा आइरहन्छ होइन, तर पनि अब उहाँहरूलाई कन्भिन्स गराउनु सक्नु पऱ्यो।
हजुर
त्यस्तो नगर, त्यस्तो नराम्रो छ त भन्नुहुन्न, यो बाहेक अरू पनि केही गर्नुपर्छ, त्यो त जसको पनि फ्यामिलीले त्यति त भनिहाल्नुहुन्छ होइन, उहाँहरूको कुरा पनि सुन्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि त्यो हिसाबले गरि पनि रहेको छु होइन, त्यस्तै हो।
हजुर हजुर। अब जाउँ हजुरको बाल्यकालतिर होइन। हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो, कस्तो नेचरको हुनुहुन्थ्यो?
म सानैदेखि हुन चाहिँ होइन, अब मम्मीको साथमा पनि बसिनँ, पापा सानैमा खस्नुभयो, धरानमै जन्मेर मेरो बाल्यकाल धरानमै बित्यो।
हजुर
त्यो हिसाबले म धरानतिर छ्यामाको साथमा थिएँ म चाहिँ होइन। अलिकति छ्यामा आफ्नो मम्मी र अब छ्यामामा धेरै डिफ्रेन्ट पर्छ होइन, अलिकति धेरै नै डर त भइहाल्छ, आफ्नो मम्मीलाई पो वास्ता हुँदैन होला होइन, मम्मीले जिस्के भने पनि एकछिन गाली दिनुहुन्छ अनि माया गरिहाल्नुहुन्छ, त्यो अनुसार मम्मीसँग धेरै नजिक भइन्छ।
हजुर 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 हजुर
तर छ्यामासँग चाहिँ अलिकति कस्तो भने उहाँले अलिकति के भन्दा पनि डर फिल हुने क्या, होला मलाई पिटिहाल्नुहुन्छ कि के हुने हो कि भन्ने त्यो हिसाबले गर्दा त्यति खासै सानोमा चञ्चलता चाहिँ खासै मेरो थिएन नै एकदमै।
हजुर, थिएन।
हजुर,
दुःखमा हुर्किनु भयो भनौँ न होइन, मम्मी नहुँदाखेरि।
एकदमै दुःखमा। अब पापा खसिहाल्नु भयो, पापा खस्नु भएपछि अब पापाको सबै जिम्मेवारी मामुले हेर्नुपर्ने भयो, त्यसरी मामु पाहाडतिरै बस्नुभयो। म चाहिँ छ्यामाको साथमा जे होस् मलाई जहाँसम्म लाग्छ अहिलेसम्म सायद पापा र मामुको माया नै मैले महसुस गरिनँ क्या, त्यही भएर छ्यामाको साथमा त भए तैपनि उहाँको त आफ्नै अब सन्तानहरू भइसकेपछि म प्रति खासै त्यति माया त देखाउनु सक्नु भएन होला होइन, तैपनि मलाई चाहिँ यस्तो फिल हुन्थ्यो होला उहाँले देखाउन त अब देखाउनु भयो होला मलाई उहाँको आफ्नै सन्तान त्यति जति नै माया दिनुभयो होला, तैपनि मलाई पनि कस्तो लाग्ने भने अब उहाँको सन्तानहरूलाई म प्रति अलिकति डिफ्रेन्ट नै हुन्थ्यो होला जस्तो, त्यही त त्यस्तो खालको चाहिँ फिल चाहिँ हुने।
आफ्नो भएको भए मम्मी। हजुर, त्यस्तो थियो।
हजुर
हजुर हजुर हजुर हजुर, ठिकै छ।
हजुर
अब गीत गाउनु भन्नु भने स्वर होइन आज बिग्रेको छ, ठिकै छ। अब कुराकानी नै गरौँ होइन अलिकति। अनि अब यो फिल्डमा हुनुहुन्छ होइन, अब अहिले त थुप्रै रियालिटी सोहरू पनि आइरहेको छ सिङ्गिङ सम्बन्धी होइन, यहाँलाई थाहा पनि होला। सो कतिको हेर्नुहुन्छ, आफूले हेर्नुहुन्छ नेपाल आइडल? अब अहिले भर्खर सक्यो होइन the voice, कतिको हेर्नुहुन्छ?
समटाइम त्यसो टाइमहरू हुँदाखेरि हेर्छु होइन, त्यो बाहेक चाहिँ अब रेगुलर चाहिँ हेर्न पाइएन होइन।
जेस हेर्नुहुन्छ।
हजुर, हेर्न चाहिँ हेरिन्छ कहिलेकाहीँ।
हजुर, अनि कस्तो लाग्छ आफूलाई पनि अब अहिले त होइन न्यू सिङ्गरहरूको लागि चाहिँ अब यस्तो रियालिटी सोहरूले चाहिँ एकदम राम्रो प्लेटफर्म दिइरहेको छ होइन, धेरै अब लुकेर बस्नु भएको कुना कुनाको प्रतिभालाई चाहिँ अगाडि ल्याइराख्नु भएको छ।
हजुर,
आफूलाई कहिले जाउँ जस्तो लागेन यस्तोमा?
होइन, मैले ट्राई नगरेको होइन, मैले सानैदेखि अब जस यस्तो प्रोग्रामहरूमा पार्टिसिपेन्ट चाहिँ बनिरहन्थेँ होइन। मैले पनि एउटा म पनि के कम त्यसमा पनि मैले पार्टिसिपेन्ट बनेँ, टप 20सम्म गएँ होइन। अब भोटिङ राउन्डदेखि नै गइने क्या, अब आफ्नो मान्छे चिनेको हुँदैन होइन, आफूलाई भोट गर्न भोट पाउन गाह्रो हुने त्यो अवस्थामा अब त्यो भयो एउटा।
हजुर।
अनि पार्थिवरा सिङ्गिङ आइडल, त्यसमा चाहिँ मैले थर्डसम्म आएको थिएँ होइन।
हजुर। ए हजुर।
त्यो चाहिँ मैले पनि राम्रै गरेको थिएँ। पछाडि त्यही भोटकै कारणले गर्दाखेरि पछाडि पर्नु पऱ्यो जस एकदमै।
हजुर, त्यही त एन्डतिर भोट हुन्छ, भोट सिस्टम भएपछि त्यो अलिकति गाह्रै हुन्छ होइन।
त्यही त।
सो अब अहिले कुनै गीत निक्लिँदैछ हजुरको बजारमा?
मेरो तिनवटा रेकर्ड चाहिँ न्यू सङहरू भइसकेको छ होइन। एउटा डुएट सङ विक्रम थुलुङ र मैले नै गरेको छ, डुएट सङ एउटा छ र एउटा सिङ्गल सङ मेरै हो, दुइटै सिङ्गल सङ, एउटा स्याड सङ छ भने एउटा चाहिँ एकदम रोमान्टिक आइटम सङ छ।
हजुर। हजुर। हजुर।
चाँडै नै बजारमा रिलिज गर्दैछु भिडियोहरू चाँडै नै। दुईवटा चाहिँ भिडियो भइसकेको छ, तर पनि अहिले एडिटिङ चलिरहेछ। तिनीहरूको चाँडै म बजारमा रिलिज गर्नेछु।
हजुर, भनेपछि छिटै हेर्न पाइन्छ होइन। ल हजुरलाई शुभकामना अनि बेस्ट अफ लक है त आउने।
Thank you so much.
हजुर, अनि अब फेरि एउटा गीत होइन जस्तो गाइदिउँ न त ल, सुन्न चाहेँ अलिकति।
ठिकै छ, अलिकति घाँटीको प्रब्लम्स चाहिँ छ, तैपनि म चलचित्र सङ एउटा है त, बितेका पल, नै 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 अलिकति बितेका पल होइन।
हजुर। हुन्छ हुन्छ। आफ्नै आफ्नै? हजुर, हजुरलाई मनपर्ने जुन गाउँदा पनि हुन्छ।
म त्यो गीत चाहिँ गाउन थोरै गुनगुनाउने छु, तर पनि अलिकति घाँटीले चाहिँ खासै साथ देला जस्तो चाहिँ छैन त।
हजुर, केही छैन, बुझ्नुहुन्छ बुझ्नुहुन्छ दर्शकहरूले होइन। हजुरलाई सन्चो छैन भनेर हामीले अघि भनिसकेको छौँ, हजुरले पनि भन्नुभएको छ, सो बुझ्नुहुन्छ। थोरै मिठो।
हुन्छ हस्। बितेका पल है त एकदमै मलाई मनपर्ने सङ होइन, थोरै गाइदिनेछु।
हजुर हजुर हजुर
यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। शीतल शीतल छाया बनी, छायो खुसीको बादल सरी। Thank you.
हजुर, thank you so much, एकदम राम्रो छ होइन, मिठो छ यहाँको स्वर। अनि अब यति राम्री हुनुहुन्छ होइन, अब कतिको हजुरलाई पछ्याउने त धेरै हुनुहुन्छ होला, कस्तो छ?
त्यो त अब यतिको होइन, यो एजमा त जसलाई नै हुन्छ होला होइन, पछ्याउने त धेरै नै हुन्छ, तर पनि आफूले चाहिँ जस त्यसरी पछ्यायो भनेर आफूले फर्केर हेर्नु चाहिँ भएन।
जस आफूले आफूलाई फिट हुने मान्छे पाउनु भएको छ कि छैन?
त्यस्तो मैले अहिलेसम्म कसैले पनि त्यस्तो देखाएको छैन है। हुन त मेरो मनले पनि कस्तो खालको खोजिरहेको त्यो मलाई पनि थाहा छैन क्या। अहिले चाहिँ जहाँसम्म लाग्छ म स्ट्रगल राउन्डमा छु होइन, त्यही भएर मैले अहिले त्यस्तो पछाडि लाग्ने मान्छेलाई फर्केर हेर्ने र चुज गर्ने बेला पनि हो जस्तो लाग्दैन क्या। त्यही भएर म खासै त्यसै चाहिँ खासै ध्यानै दिन्न म।
भनेपछि आफ्नो अहिले गोलमा चाहिँ होइन उ त्यो हुनुहुन्छ होइन, फोकस्ड हुनुहुन्छ हजुर। ओके, भनेपछि अब आगामी फ्युचर प्लान चाहिँ के छ हजुरको?
फ्युचर प्लान भन्नु पर्दाखेरि चाहिँ मेरो यही हो, म चाहिँ यही फिल्डमा होइन, जस्तो सुकै होस्, ढिलो छिटो, तर पनि म निरन्तरता दिइरहन्छु, यति नै हो।
हजुर, भनेपछि सिङ्गिङ मात्र गर्नुहुन्न होइन, मोडलिङ भनौँ अब मुभी पनि गरिसक्नु भएको छ नि त। सो केलाई चाहिँ बढी फोकस दिएर अघि बढ्नुहुन्छ, सिङ्गिङ या मोडलिङ या दुइटैलाई बराबर, कस्तो छ, के सोच्नु भएको छ?
म चाहिँ बेसी चाहिँ म सिङ्गिङलाई नै एकदम फोकस गर्छु होइन। यो मोडलिङ त पछाडि आएर मैले गरेको हो। खासै अब त्यसमा पनि अफर त धेरै नै छ होइन, मुभीहरूको लागि धेरैले नै मलाई अब अफर चाहिँ गरिराख्नु भएको छ। एउटा मुभीको मैले जस गर्छु भनेर मैले त्यसको एग्रिमेन्ट पनि गरिसकेको छु, चाँडै नै त्यसको सुटिङ स्टार्ट हुन्छ होला।
ए हजुर
त्यस पछाडि हेरौँ त्यो मुभीले दर्शकहरूले के कति होइन सपोर्ट गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ, त्यो अनुसारले राम्रो भइदियो भने म चलचित्र क्षेत्रलाई पनि त्यति नै त्यस हजुर एकदमै।
हजुर, दिनुहुन्छ, योगदान दिनुहुन्छ। भनेपछि हामी छिट्टै अब गायिका त हुनुहुन्छ, नायिकाको रूपमा पनि हजुरलाई अलरेडी देखिसकेको छ, अब मुभीमै देख्छौँ, नेपाली मुभीमा होइन? पहिला गर्नुभएको त नेपाली मुभी होइन होला, नेपाली नै मुभी गर्नुभएको थियो।
होइन, नेपाली नै हो, नेपाली मुभी नै हो हजुर।
हजुर, भनेपछि अब फेरि देख्न पाउँछु होइन? हजुर हजुर हजुर, सबैको साथ सपोर्ट पाउनुहुन्छ होइन, हामीले आशा राखौँ।
Thank you.
हजुर, अब हामी अन्त्यमा छौँ होइन कार्यक्रमको। सो अब हजुरलाई के भन्नु मन छ? त्यस्तो मैले यो सोधिएको भए हुन्थ्यो जस्तो कि अब मैले सोध्नु छुट्याएको, हजुरलाई भन्नु मन लागेको केही कुरा छ भने भन्न सक्नुहुन्छ।
होइन, त्यस्तो चाहिँ मलाई लागेन होइन, जस अलिकति अस्वस्तिलो पनि छु है, त्यही भएर हजुरले सोध्नुभएको सबै कुराहरू जस मैले सोचेको जस्तै भइरहेछ होइन, जस मैले सोचे जस्तै हजुरले क्वेसन गर्नुभयो, एकदम खुसी लाग्यो।
हजुर हजुर, thank you. हजुर हजुर, thank you. आज यति व्यस्त हुँदाहुँदै अनि आफू सन्चो नहुँदा पनि हामीलाई आफ्नो अमूल्य टाइम दिनुभएको छ, त्यसको लागि thank you so much हजुरलाई। र हजुरको आगामी दिनको लागि चाहिँ, हजुरको होइन अपकमिङ डेजहरूको लागि चाहिँ शुभकामना छ यहाँलाई, best of luck दिन चाहन्छु।
Thank you so much. हजुरलाई पनि मेरो मनको केही कुराहरू राख्ने अवसर दिनुभयो, हजुरलाई पनि एकदम thank you so much भन्न चाहन्छु।
हजुर, thank you.